स्वागत छ यहाँलाई।
धन्यवाद।
उमेरले जेन्जी समूह जस्तो देखिनुहुन्छ, के छ चुनावी माहौल चितवन क्षेत्र नम्बर 3 को अहिले?
अहिले चुनावको माहौल भनेको एकदमै राम्रो नै छ र मलाई लाग्छ कि हामीले रेणु दाहाललाई नै जिताउनु पर्नेछ, किनभने उहाँ यहीँको मान्छे हो होइन। उहाँले चाहिँ यो विगत 9 वर्षमा चाहिँ धेरै नै यहाँको विकासहरू गर्नुभएको छ। अब हजुरहरूले पनि यहाँ देख्नु नै भएको छ होला है। अहिले र पहिलाको भरतपुर हाम्रो चितवन क्षेत्र हजुरले हेर्नुभयो भने एकदमै फरक छ कि। अब पहिला 10 वर्ष अगाडि आउने मान्छे र अहिले आउने मान्छेले यो चितवन हो, यो ठाउँ हो भनेर ठमाउनै सक्दैन कि। उहाँले त्यस्तो राम्रो विकास गर्नुभएको छ है। त मलाई चाहिँ मेरो पर्सनल्ली भन्दाखेरि चाहिँ रेणु दाहाललाई नै हामीले जिताउनु पर्ने छ जस्तो लाग्छ।
त्यसै गरी रासोपा नेत्री पनि युवा नै हुनुहुन्छ, उहाँ आउनुभएको छ काठमाडौँ छोडेर चितवन क्षेत्र नम्बरमा होमिनको निमित्त रेणु दाहालको प्रतिस्पर्धामा हुनुहुन्छ। के लाग्छ यहाँलाई रेणु के अरे सोबिता गौतमको यो उम्मेदवारी यहाँ चितवनमा दिनु चाहिँ के लाग्छ आफ्नो पर्सनल भ्यूमा भन्नुपर्दा?
उहाँ पनि एकदम राम्रै मान्छे हो, त्यस्तो नराम्रो भन्न पनि मिल्दैन हामीले है। उहाँ पनि एउटा राम्रो पढे लेखेको र राम्रो एउटा युवा नै भनौँ हामीले उहाँलाई पनि, उहाँ हो। तर उहाँ चाहिँ काठमाडौँको मान्छे हो नि त। अब आफूले आफू बसेको आफू जन्मेको ठाउँलाई पो सपार्नु पर्ने हो नि त। उहाँले चितवनमा चाहिँ किन आउनुभयो भन्ने मलाई एउटा चाहिँ प्रश्न चाहिँ गर्नै पर्ने छ। हजुरले चाहिँ गरिदिनु होला ल।
चितवनको बुहारी हो अरे नि त उहाँ त, चितवनको बुहारी भनेर भन्नुहुन्छ नि अहिले पछिल्लो समय।
बुहारी भए पनि त अब आफ्नो घर दैलो त हेर्नु पर्यो नि त। अब हजुरले रेणु दाहाललाई हेर्नुभयो भने त उहाँ त यहीँको छोरी हो, यहीँको चेली हो। उहाँले थाहा छ नि त यहाँको के कसो कता के भन्ने। सो मलाई लाग्छ उहाँ नै राम्रो होला।
अहिले युवा पुस्ताले चाहिँ बालेन रविलाई चाहिँ आशाको भरोसाको एउटा केन्द्रबिन्दु मान्नुहुन्छ क्या? पछिल्लो समय परिवर्तन चाहिँ बालेन र हर्कले के अरे उसले रविले नै गर्नुहुन्छ भन्ने एक खालको जमात छ, भिड पनि छ। हिजो पनि चितवन आउनुभयो रविजी, तपाईँ जानुभयो कि भएन बालेनजीलाई रविजीलाई सुन्नको निमित्त?
सुन्नको निमित्त गएको त थिएँ म चाहिँ है, हजुर।
जानु चाहिँ भएको थियो।
तर पनि उहाँको केही कुराहरूलाई भन्दाखेरि उहाँको अब कम्पेरिजन चाहिँ धेरै नगरौँ है। मलाई चाहिँ किन हो